टी गार्डनवासीलाई पनि मालिक बनाउनु खोजेको नि मैले, बुझ्नु भएन? उहाँहरूको नाममा पनि सरकारलाई बुझाएर उहाँहरूको नाममा जमिन पञ्जीकृत गर्नु खोजेको हो नि थापाले। तर टी गार्डनवासीले बुझेन यो कुरो। उनीहरूलाई एउटा सर्टन अपोजिसनहरूले अब यहाँ चाहिँ रङ्गियाहरू आएर बस्छ भनेर हाल्थ्यो, हाम्रोले फेरि हुने कुरा चाहिँ पत्याउँदैन, नहुने कुरा पत्याउँछ। अनि ठुलो कुरो उम्कायो, ठुलो कुरो। आजको दिनमा स्प्रिङ साइडमा हाम्रो मान्छेको जमिन हाम्रो नाममा लेखेको भए, करवीरमा हाम्रो मान्छेको नाममा हाम्रो जमिन भएको भए, गौरीशङ्करमा हाम्रो मान्छेको नाममा आफ्नो जमिन भएको भए, तपाईँहरूले स्प्रिङ साइड बजारको छेउको करवीर बजारको छेउ कति होमस्टे चल्थ्यो होला यहाँ। सिटोङ हेर्नुहोस् न गएर, सिटोङमा गाडी जाम हुन्छ अहिले। र यो त बजारको छेउको टी गार्डन्सहरू हो नि त, कति ग्रोथ हुन्थ्यो होला मान्छेको। तर तपाईँहरूले त्यति बेला के भयो भने ए कागजपत्र डुप्लिकेट पो रहेछ भन्नुभयो। त्यो पनि त्यो तपाईँहरू त्यो बङ्गालको रोग नखाएको क्या, अब बङ्गालले दिएको चाहिँ विष हो भन्ने पसेको छ नि त अब। अन्त यस्तो ठुलो उग्रो उम्कायो। फेरि त्यसमा के थियो भने त्यो नोटिफिकेसनमा तपाईँहरू नपढी विरोध गर्छ। तपाईँहरूको जति जमिन छ नि डल्लै नाप्थ्यो, अनि ल्यान्ड रिपोर्टमा तपाईँहरू यो बस्छ भनेर तपाईँहरूको नाममा त्यो रेकर्ड हुन्थ्यो नि। अहिले कमानवासीलाई हामी कति जमिन बस्छ त्यो पनि थाहा छैन। हो, अब यो तपाईँहरूको जमिनबाट कसले तपाईँहरूलाई निकालेर लानु सक्दैन, तर जमिनको मालिक पनि त होइन, आफ्नो नाममा छैन नि त जमिन। तपाईँहरूले सानो कुरा गर्दा त कमानमा एनओसी माग्नु, एउटा टोइलेट बनाउँदा त कमानमा एनओसी माग्नुपर्छ। हेर्नुहोस्, अस्ति हाम्रो करवीरको त्यहाँनिर मुखमा मन्दिरको गेट बनाउँदाखेरि गार्डन चियापत्ती पनि जाँदैन, के जाँदैन, मन्दिरको एउटा दुईवटा पिलर हाल्नु लागि म्यानेजरलाई कति दिन रोक्दै रोक्दैन भन्नु त, यहाँ करवीरको आएको होला। मैले राम्रोसँगले म्यानेजरलाई फोनमा गाली नगरेको भए त्यो बनाउनु दिँदैन थियो। मन्दिरको गेटमा धरे पनि जहाँ चाहिँ गार्डन लाग्दैन, जुन चाहिँ हामीले करवीरको रोड बनाइदिएको छौँ, त्यो रोडमा गेटमा पिलर लाउनु धरे पनि म्यानेजरले नदिएको। त्यति बेला मैले म्यानेजर चाहिँ कनेक्ट गरेर गाली नगरेको त्यो बनिँदैन थियो त्यो गेट बनाएर। सानो हो त्यो, मैले भनेको सानो कुराको लागि त्यो एकदम यस चियापत्तीको बुझ्छ, सानो सानो कुरा पनि त्यस्तो भोग हामी बसेको छौँ। र यो चिज सेटल हुन्थ्यो हाम्रो मान्छेले बुझेको भए। हेर्नुहोस्, यो चिज सेटल भइसक्यो, मतलब गभर्मेन्टबाट बुझाएर ल्याइदिएको नि। किन मैले सानैदेखि सुनेको नि त्यो कुरो, जब पाहाडमा पोलिटिक्स हुन्थ्यो कमानमा पट्टा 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 भने त्यही बिना सुनेको कि जब पक्का हामीले गभर्मेन्टबाट नोटिफिकेसन बुझाएर सम्झाएर मैले लिएर आएँ, थाप्ने बेलामा त आमामामा म केही नै गरेको जस्तो बनाएको मान्छे, त्यहाँदेखि फेरि मैले त्यो चिजलाई सबसाइड गरेर राखेँ। तर मान्नुहोस् नमान्नुहोस्, पहाडमा 80% मान्छे टी गार्डनमा बस्छ, अनि हाम्रो बसेको जमिन हाम्रो नाममा रेकर्डमा छैन, यो फ्याक्ट हो। अनि यसले अहिले होइन पछि दुख्छ, यसले अहिले होइन पछि दुख्छ नि। हेर्नुहोस्, अहिले तपाईँहरू हेर्नुहोस् त, अहिले तपाईँहरूलाई एसआरको बेलामा कतिजनाले आफ्नो डकुमेन्ट्सहरू बुझाउनु लागेको लागेन? लास्टमा हामीले डिएमलाई भनेर कमानको म्यानेजरको उयस पनि चल्ने बनाउनु पर्यो, उनीहरूले दिएको के एउटा कागज चल्ने बनाउनु पर्यो। तर त्यो that's not a record, त्यो त रेकर्ड होइन नि त। अनि कमान बाहेक तपाईँहरूको म्युनिसिपालिटीमा हेर्नुहोस्, म्युनिसिपालिटीमा पनि खरसाङमा म्याक्सिमम् भेस्टल्यान्ड छ, म्याक्सिमम् भेस्टल्यान्ड छ खरसाङमा म्युनिसिपालिटीमा 20वटा वार्डमा, त्यहाँ पनि आफ्नो नाममा छैन, म्याक्सिमम् भेस्टल्यान्ड छ हेर्नुहोस्। र त्यसमा पनि हामीले काम गर्नु छ। त्यसलाई काम गर्नुको लागि चाहिँ यस्तो चाहिँ कुरा चाहिँ एसेम्ब्लीमा पास हुन्छ नि त, हाउसमा पास हुन्छ, हाउसमा पास भएर चाहिँ यो कुराहरू हुन्छ नि। यसको लागि चाहिँ हामीले बीजेएमएम पार्टीको 3टा एमएलए जिताउनुपर्छ। हेर्नुहोस्।
नमस्कार मित्रहरू, अनित थापाले चुनाव पछाडि होस् या चुनाव अगाडि होस्, जुन बङ्गाल सरकारबाट एउटा काम लिएको छ त्यो काम उसले फत्ते गर्नै पर्छ। नगरेको खण्डमा ऊमाथि बङ्गाल सरकारको आशीर्वाद यदि हट्यो भने उसको राजनीतिक दल, उसको राजनीतिक विचारधारा र उसले बनाएको यो जुन चाहिँ एउटा दुनियाँ छ, यो दुनियाँ कहाँ पुग्छ 6 महिनाभित्रमा त्यसको पत्तो फाँट हुँदैन।
त्यस कारणले गर्दा सरकारले दिएको, अनि त्यो सरकार जुन सरकारले उसलाई राजनीतिक आशिष दिएर राखेको छ पहाडमा, त्यो आशिष दिने जुन चाहिँ राजनीतिक शक्ति छ बङ्गालमा, त्यो राजनीतिक शक्तिको जुन चाहिँ आदेश छ उमाथि, त्यो आदेश बडो कडा आदेश छ। बङ्गालले हामीलाई भूमिहीन बनाउन चाहन्छ, यसमा दुई मत छैन, किनभने हामी भूमिको अधिकार माग्ने हो। छैटौँ अनुसूची माग्ने भनेको के हो त? अलग राज्य माग्ने भनेको के हो त? होइन? भनेपछि सदैवको लागि हाम्रो आवाज, हाम्रो यो भूमिमाथिको जुन चाहिँ दाबी छ, त्यो दाबीलाई नकार्नको निम्ति, सधैँभरिको निम्ति दबाउनको निम्ति यो बङ्गालको बडो कूटनैतिक चाल हो। थाहा नपाउने खालको उसको सेना लगाएर, उसको कठपुतली लगाएर हामीलाई भूमिहीन बनाउने षड्यन्त्र, यो त बुझेर नै हामीले विरोध गरेका थियौँ। तर यहाँ अनित थापाले बार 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 यही जोड दिएर आफ्नो विचार अघि राखेको हामी देख्छौँ कि यो 5 डेसिमल नथापेर गल्ती भयो, गल्ती भयो, गल्ती भयो। 5 डेसिमल थापेको भए के के गल्ती हुन्थ्यो त्यसको कल्पना पनि गर्न सक्नुहुन्न। जजसले पनि त्यहाँ उहाँको कुरो सुन्नु हुँदै थियो। अनि घोषणापत्रमा जेसुकै लेखे पनि बीजीपीएमले उसको आन्तरिक एजेन्डा, उसको हिडन एजेन्डा भनेको यो चुनाव जितेर पनि त्यही 5 डेसिमल हाम्रो टाउकोमा राख्नु। अब यो 5 डेसिमल टाउकोमा राख्ने एजेन्डा, भित्री एजेन्डा, गोप्य एजेन्डा बोकेका व्यक्तिहरूलाई तपाईँले भोट दिएर के यो एजेन्डालाई बलियो बनाउन चाहनुहुन्छ? आफ्नो आउने भावी पिँढीको भविष्य समेत खाएर निलेर जहाँ मर्नुहुन्छ तपाईँहरू, यो भन्दा ठुलो पाप के हुन सक्छ? यो भन्दा ठुलो अपराध के हुन सक्छ? आफ्नै आउने पिँढीको पनि भविष्य सुनिश्चित गरी राख्नु नसक्नु। भन्नुहोस्, आज हाम्रो बाउबाजेले दार्जिलिङमा राजनीतिक जुन हाम्रो वर्चस्व छ त्यो कायम स्थापित नगरिदिएको भए हाम्रो हालत के हुन्थ्यो? अहिले हामी बङ्गलादेशी बङ्गलादेशी भन्दै उफ्रिन्छौँ, हामीले पनि त्यसरी हेपेर नै तँहरू बाहिरको, तँहरू विदेशी जा भनेर खेद्थ्यो होला। तर दार्जिलिङमा त्यो सजिलो छैन, किनभने पछिल्लो समयमा अलिकति भए पनि सङ्घर्ष देखाएको हाम्रो बाउबाजेले, त्यो सङ्घर्षको बलबुतामा नै आज हामी खुट्टा टेक्छौँ यहाँनिर, आज हामी ध्वस देखाउँछौँ पहाडमा हाम्रो। तर आजकल फुस्किँदैछ, फेसो फुस्किँदैछ, चालक दाजुभाइहरूको फेसो फुकाल्यो। यहाँनिर क्षेत्रीयता भन्ने कुरो केही पनि छैन अहिले, यो जीटीए भन्ने केही पनि होइन, यो साधारण जिल्लाभन्दा घटिया स्तरको व्यवस्था हो। अनि त बजेट 2 कन्ची पनि दिँदैन त, 2 कौडी पनि बजेट सेसनमा नाम आएन जीटीएको, त्यसको मतलब आफै बुझिहाल्नु। अब आएर गोजीमा दिन्छ, स्टेजबाट एउटा चेक दिन्छ, त्यति हाँस उठ्दो व्यवस्था हो यो। हुनु पनि ल्याएको त विमल गुरुङले हो होइन, लेखेको रोशन गिरीले भन्छ। यस्ताहरूले ल्याएको व्यवस्थाको हालत हेर्नुहोस्, अनि त्यो चलाउने मान्छेको झन् हालत हेर्नुहोस्। यिनीहरूको हिडन एजेन्डा हामीले थाहा पाइसकेको छौँ, छनक पाइसकेको छौँ। यिनीहरूको हिडन एजेन्डा जितिसकेर फेरि यदि तृणमूल सरकार आउँछ, सत्तामा आउँछ भने, यहाँ बीजीपीएमले जित्छ भने यिनीहरूको 3 एमएलएले त्यहाँ गएर बोल्ने चाहिँ के हो भने हामीलाई 5 डेसिमल दिनुहोस् भन्ने हो। 5 डेसिमल हामीलाई चाहिँदैन भन्ने आवाज त छैन छैन, अब अझै दिनुहोस् भन्ने आवाज के अरे बनाएर पठाउने हो अब हामीले। अन्त हाम्रो प्रतिनिधिले यो तिनै थुम्काबाट दिनुहोस् भनिदिएपछि त दिन्छ नि। अन्त हामीले कति विरोध गर्ने, हामीलाई त पट्टापट्टि जेलमा हालिदिन्छ त नि। प्रतिनिधिले त दिनुहोस् भनेपछि यो ठुलो षड्यन्त्र चल्दैछ। बीजीपीएमलाई भोट हाल्नुभन्दा अगाडि 10 पल्ट सोच्नु होला बीजीपीएमकै साथीहरूले पनि। 20 सालभित्रमा घरको न घाटको भएन भने 20 साल बाँचिछु भने चाहिँ थुकिदिनु मेरो अनुहारमा। यदि बीजीपीएमले जित्छ अनि यो तिनैवटा व्यक्तिले गएर चाहिँ 5 डेसिमल दिनुहोस् भनेर नै भन्ने हो। अनि सरकारले के सोच्छ, केन्द्र र राज्यले के बहाना पाउँछ त? ए 5 डेसिमल चाहिएको रहेछ, यो विरोध गर्ने किन? हामी विरोध गर्ने पक्षमा छौँ, तर हामी त तपाईँको प्रतिनिधि होइन, गएर प्रतिनिधिले नै हो दिनुहोस् कि दिनुहोस् भनेपछि कसको के लाग्छ? मेरो के लाग्छ? मेरो केही पनि लाग्दैन, कसैको केही पनि लाग्दैन त्यति बेला। यस्ता प्रतिनिधिहरूलाई, यस्ता हिडन एजेन्डा भएका प्रतिनिधिहरूलाई तपाईँले भोट हाल्नुभयो भने तपाईँको आउने भावी पिँढीको भविष्य चाहिँ अन्धकार छ। यो मैले कुनै आवेशमा आएर, राजनीतिक पूर्वाग्रहमा आएर भनेको होइन। यो एजेन्डा बुझियो, एकदम स्पष्ट बुझ्यो, मूल एजेन्डा भनेको नै यो तीनजनालाई पठाएर चाहिँ 5 डेसिमल चाहिन्छ भन्नुको लागि मात्रै हो भन्ने कुरो चाहिँ यो भाषणबाट बुझ्छौँ हामी। बडो घातक छ, अन्तर्घाती छ यो सोच विचारधारा, याद राख्नु। घरमा हुर्किँदै गरेको नानीलाई हेर्नु, गाउँघरमा खेल्दै गरेको नानीहरूलाई हेर्नु अनि सोच्नु, जोर लगाउनु यो दिमागमा, यो तीनजनाले गएर भन्ने भनेको नै 5 डेसिमल चाहिन्छ हो। हिडन एजेन्डा यही हो। अरू त्यो मेनिफेस्टो सेनिफेस्टोमा लेखेको छोडिदिनुहोस्, त्यो त हावाको हो। भाजपाले लेखेको कति भयो, दियो र दिँदैन नि, मजबुर पनि छैन नि। कहाँ लेखेको छ मेनिफेस्टोमा? लेखेको कुरो चाहिँ पुरा गर्नै पर्छ, पार्टीले चुनावी घोषणामा लेखेको कुराहरू पुरा गर्नै पर्छ भनेर भारतमा कुनै कानुन छैन, अहिलेसम्म बनेको छैन। चुनावभन्दा अगाडि दिएको सम्भाषणहरू चाहिँ र सम्भाषणहरूमा दिएको आश्वासनहरू चाहिँ पुरा हुनुपर्छ भने न त पिपल्स रिप्रेजेन्टेसन एक्ट 1951 मा कहीँ लेखिएको छ, न त इन्डियन कन्स्टिट्युसनमा कहीँ लेखिएको छ। यो यसको विषयमा कानुनै बनिएको छैन। जे बोल्दा पनि भयो, चुनाव अगाडि जस्तो झुट बोल्दा पनि भयो, पुरा गर्नुपर्ने बाध्यता छैन, किनभने त्यो बाध्य बनाउने कानुनै छैन। त्यो भएर मेनिफेस्टोको कुरा नगरौँ। हिडन एजेन्डा कसरी थाहा पाउने भन्ने कुरो यसरी थाहा हुन्छ। जस्तै भाजपाको हिडन एजेन्डा नर्थ बङ्गालको भोटलाई इन्ट्याक्ट राख्नु। उसले खालि नर्थ बङ्गालमा विकासको कुरा गर्दैछ, उसले केही दिन्छु भनेको छैन। यहाँको भाजपाको साथीहरूलाई भन्यो भने भन्छ होइन नि हौ, यो त हाम्रो चुनावी एउटा रणनीति मात्रै हो नि, भित्र छ, भित्र केही पनि छैन। नढाँट्नुहोस्, तपाईँलाई पनि थाहा नभएको कुरो जनतालाई नपस्किनुहोस्। तपाईँलाई जुन कुरो स्पष्ट हुनुहुन्न तपाईँ आफै तपाईँले नपस्किनुहोस्। बीजीपीएमको घातक छ, भाजपाको झन् महाघातक छ, यो कुरो याद राख्नु। 5 डेसिमलको मालिक भएर भूमिहीन आफूलाई घोषणा गर्ने मन छ भन्ने चाहिँ भोट हाल्दा हुन्छ बीजीपीएमलाई। बस हाम्रो त सम्झाउने र बुझाउने काम हो, बुझ्ने काम तपाईँहरूको। धन्यवाद।